रसुवामा आएको बाढिमा परी कतिले ज्यान गुमाए, कतिको भयो उद्धार, हेर्नुस् अहिलेसम्मको पुरा विवरण। भदौ 10 गते बुधबार आएको बाढिमा परी ज्यान गुमाउने मध्ये 489 जनाको शव फेला परेको छ, तर हालसम्म 9 जनाको मात्रै पहिचान भएको प्रहरीले जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेका अनुसार शव दाबी गर्ने क्रमसँगै पहिचानका लागि विभिन्न विधि अपनाउने काम भइरहेको छ, तर हालसम्म 9 जनाको शव मात्रै पहिचान भएको र आफन्तलाई जिम्मा लगाउने तयारी भइरहेको उनले बताएका छन्। हालसम्म नुवाकोट र काठमाडौँमा 3-3 जना, पोखरामा 1 र चितवनमा 2 जनाको शव पहिचान भएको काफ्लेले बताएका छन्। भेटिएका शवमध्ये अधिकांश क्षत विक्षत भएका कारण पहिचानमा समस्या भएको उनले बताएका छन्। कतिपय शवको अनुहारको संरचना नै बिग्रिएका कारण आफन्तले नै चिन्न नसक्दा शव पहिचान जटिल भएको हो। प्रहरीका अनुसार तनहुँ जिल्लाले मुगलिन देवघाट क्षेत्रमा हालसम्म 30 वटा शव फेला पारेको छ। त्यसमध्ये शुक्रबार बिहान 2 शव फेला परेका छन्, तर दुवै शवको टाउको फेला परेको छैन। त्यसरी टाउको नै फेला नपरेका शवको पहिचान झन जटिल हुने प्रवक्ता काफ्लेले बताएका छन्। त्यसैगरी रसुवामा आएको बाढीका कारण प्रभावित क्षेत्रमा नेपाली सेनाले हेलिकप्टरको प्रयोग गरी हालसम्म 17 जना विदेशी नागरिक सहित 449 जनाको सकुशल उद्धार गरेको छ। आज मध्याह्न 12:20 बजेसम्मको प्राप्त विवरण अनुसार सेनाको हेलिकप्टर मार्फत टिमुरे, स्याफ्रुबेसी, मैलुङ लगायतका अति प्रभावित क्षेत्रमा फँसेका 17 जना विदेशी नागरिक सहित 449 जनालाई सुरक्षित स्थानमा सारिएको हो। यसका साथै प्रभावित जिल्लाहरूमा नेपाली सेनाका 4500 भन्दा बढी फौज खटाइएको छ। त्यस्तै रसुवा बाढीपछि सम्पर्कविहीन कैलाश मानसरोवर यात्रामा गएका 644 जना बेपत्ताको नाम सार्वजनिक गरिएको छ। उनीहरूमध्ये 127 नेपाली र अन्य विदेशी रहेका छन्। सबैभन्दा बढी भारतीय नागरिक 178 जना बेपत्ता रहेका छन्, जसमा जी इन्टरटेनमेन्ट इन्टरप्राइजेस लिमिटेड पूर्व सीईओ अतुल दास, उनकी पत्नी पायल दास सहित रिचा टुर्स एन्ड ट्राभल्स मार्फत गएका 68 जना हराइरहेको इपिक टिभीका डिस्ट्रिब्युसन शिबु चाकोले जानकारी दिएका छन्। बालुवाटार स्थित उक्त ट्राभल्सका समीर गाइजुका अनुसार त्यहाँबाट गएका 61 जना भारतीय र 7 जना एनआरआई र 18 जना ट्रेक्सका कर्मचारी सम्पर्कविहीन रहेका छन्। याङ्गिला होटल एन्ड लजमा बसेका उनीहरू बुधबार बिहान 8 बजेसम्म टिमुरेबाट सम्पर्कमा रहेको र अहिलेसम्म अवस्था थाहा हुन नसकेको बताइएको छ।